त्यो आन्दोलन खोसियो। बुलेट मोटरसाइकलमा बुलेट पड्काउँदै आएका, टी सर्टमा टिबेटियन ओरिजिनल ब्लड अर्थात् टीओबी लेखेका, कमान्डो ड्रेस लगाएका, पछाडि पिस्तोल भिरेका, कानमा वाकीटकी भिरेका विभिन्न खालका पात्रहरू, राजावादीहरू, वाइसिएलहरू, रासोपाका साथीहरू, अनेकौं पात्रहरू त्यहाँ प्रवेश गरे र ती विद्यार्थी भाइ बहिनीहरू जसले निषेधित क्षेत्र पुगेपछि अब फर्कौं भन्दै हुनुहुन्थ्यो, हाम्रो कार्यक्रममा घुसपेट भयो, आजको हाम्रो कार्यक्रम अब यही अन्त्य भयो भनेर भन्दै हुनुहुन्थ्यो, उनीहरूलाई ठेल्दै लगेर संसद भवनसम्म पुर्याउने, गैँची लगेर संसदको कम्पाउन्ड भत्काउने, प्रहरीको आउटपोस्ट, यस्तै आउटपोस्टमा बसेका प्रहरीलाई तल धकेलेर त्यहाँ गएर सेल्फी खिच्ने, संसद भवनतिर आगो लगाउने र भित्र पस्ने स्थिति बन्यो। त्यस दिनको प्रदर्शनको यो दोस्रो आयाम हो। को थिए ती पात्रहरू जसले दुबो पनि टिप्दैनौ र फुलका कलिला हाँगा पनि भाँच्दैनौ भन्ने ती कलिला विद्यार्थी भाइ बहिनीहरूको हातमा आगो झोसिए, आगो सल्काइदिए, गैँती बोकाइदिए, पुलिससँग भिड्ने स्थिति निर्माण गरे र त्यस दिन 19 जना कलिला विद्यार्थी भाइ बहिनीहरूको ज्यान जाने परिस्थिति कसरी निर्माण भयो? यो स्थितिको गहिरो अध्ययन हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने हाम्रो पार्टीको माग छ।